सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई ग्रेडिङ सिस्टमलाई कसरी पर्सेन्टेजमा ल्याउने भनेर सिकाउन गइरहेको छु। मैले हिजोको भिडियोमा 11 को रिजल्ट कसरी चेक गर्ने भनेर सिकाएको थिएँ र आज म तपाईलाई त्यो हामीले जो रिजल्ट चेक गर्दाखेरि त्यहाँ जति पनि हाम्रो रिजल्ट छ नि त्यो ग्रेडिङ सिस्टममा A plus, A, B plus, B minus यसो गरेर आएको थियो नि। आज चाहिँ भने म यो ग्रेडिङ सिस्टमलाई कसरी हामीले पर्सेन्टेजमा ल्याउने भनेर सिकाउन गइरहेको छु। कसैले हामीलाई त्यो रिजल्ट के भयो भनेर सोद्धाखेरि हामीले ए प्लस आयो यार भन्छ, ए आयो भन्छ, कसैले बी आयो भन्छ, मेरो त डी आयो भन्छ। तर खासमा चाहिँ यो पर्सेन्टेज भनेको सबैलाई थाहा हुँदैन। यो जुन एजुकेसनल फिल्डमा छ उनीहरूलाई त थाहा हुन्छ, तर ग्रेडिङ सिस्टम प्रायः जस्तो मान्छेहरूलाई बुझ्दैन। उनीहरूले ए प्लस भनेको कति, बी प्लस कति भनेर थाहा हुँदैन। तर म आज भने तपाईँलाई यो भिडियोमा कसरी पर्सेन्टेजमा चेन्ज गर्ने भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my channel. Grading सिस्टमलाई कसरी पर्सेन्टेजमा कन्भर्ट गर्ने भनेर म मेरो ल्यापटपमा गएर हजुरलाई देखाउन गइरहेको छु। कृपया यो भिडियो लास्टसम्म हेरिदिनु होला।
ल साथीहरू, म मेरो ल्यापटपमा आइसकेको छु। म तपाईँलाई ग्रेडिङ सिस्टमलाई कसरी पर्सेन्टेजमा ल्याउने भनेर सिकाउन गइरहेको छु। हिजोको भिडियोमा मैले तपाईँलाई कसरी ग्रेडिङ सिस्टममा मार्कसिट हेर्ने 11 को भनेर सिकाएको थिएँ। आज म तपाईँलाई हिजो हामीले मार्कसिट निकालेको थियो नि, जुन चाहिँ ग्रेडिङ सिस्टममा थियो, त्यो चाहिँ कसरी हामीले पर्सेन्टेजमा कन्भर्ट गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। ल अब सुरु गरौँ। हिजोको रिजल्टमा हामीले यसरी A, A minus, B, B plus, B, B minus यसो गरेर रिजल्ट निकालेको थियौँ र साइडमा त्यसमा हामीले ग्रेडिङ पोइन्टहरू पनि देखेका थियौँ। र म आज तपाईँलाई यो पोइन्ट भनेको चाहिँ एक्चुअल कति पर्सेन्टेज हो भनेर देखाउन गइरहेको छु। कसरी यो ग्रेडिङ सिस्टम आउँछ र कसरी यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्ने भनेर सिकाउन गइरहेको छु। सपोज तपाईँले आफ्नो रिजल्टमा ए माइनस पाउनु भएको छ भने त्यसमा 3.7 तपाईँको ग्रेडिङ छ भने यसलाई कसरी पर्सेन्टेजमा चेन्ज गर्ने भने 3.7 प्लस 1 गरिदिनुहोस् अनि जति आउँछ नि त्यति इन्टु 20 गरिदिनु भयो भने तपाईँको पर्सेन्टेज आउनेछ। ए माइनस भनेको 3.7 ग्रेडिङ भनेको 94% हो। त्यसै गरी तपाईँको बी प्लस मात्र आएको छ भने 3.3 ग्रेडिङ पोइन्ट तपाईँले पाउनुभएको छ भने त्यो पनि सेम मैले अघि गरेको जस्तै गरेर गर्नुहोस्, 3.3 प्लस 1 गर्नुहोस् हैन, 4.3 आउँछ। यति इन्टु 20 गरिदिनु भयो भने तपाईँको 86% आएको रहेछ भनी बुझ्नु। त्यसै गरी म लास्ट अर्को इक्जाम्पल पनि दिने गइरहेको छु, जुन चाहिँ 2.0 कसैको सी मात्र आएको छ भने 2.0 भनेको चाहिँ 2.0 प्लस 1 गर्नुहोस्, 3 भयो भने 3 इन्टु 20 गरिदिनुहोस्, त्यो भनेको चाहिँ 60% आएको हो। यसरी तपाईँले सजिलैसँग ग्रेडिङलाई पर्सेन्टेजमा कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँलाई कसैले सोध्यो भने मेरो ए प्लस आएको अथवा ए प्लस भनेको ए नै हो, मेरो बी प्लस आएको छ भने कति हो, 3.3 ग्रेडिङ आएको छ भन्छ नि, त्यो भनेको कसैले पनि बुझ्दैन। नर्मल पढेको लेखेको मान्छेले त बुझ्ला पनि, तर नपढेको मान्छेहरूले कमै बुझ्छ। First division, second division, distinction, board भन्ने गर्थ्यो हामीले पहिला पहिला, तर अहिले ग्रेडिङ सिस्टम आएदेखि त्यस्तो भन्ने गर्दैन। ग्रेडिङ सिस्टममा ए, ए प्लस, बी त्यस्तो भन्ने गर्दछ। यो भनेको सबै मान्छेहरूले, नेपाली सबै मान्छेहरूले बुझ्दैन। त्यही भएर तपाईँले कन्भर्ट गरेर मेरो यति 60% आएको हो, 70% आएको भनेर बुझाउनु भयो भने सजिलो हुनेछ।
Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि ग्रेडिङ सिस्टममा आएको मार्क्ससिटलाई कसरी पर्सेन्टेजमा कन्भर्ट गर्ने भनेर, कसरी पर्सेन्टेजमा चेन्ज गरेर हेर्ने भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.